यस प्रकारको आगोसँग खेल्ने काम रास्वपाले नगरोस्, मेरो सुझाव छ। करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनमा त हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो।
हामी सानातिना कसले के बोल्देला, कहाँको विवादमा आउला अनि त्यसलाई चाहिँ ट्रोल गरेर बसौँला अथवा संसदमा त्यही कुरा घरिघरि उठाएर भनौँ न, यो सदनमा यत्रो आइरहेको व्यक्तिहरूको यो सबैको समय वेस्ट होइन।
अब लाइसेन्स नबोकेर हिँडेपछि कारवाही गर्ने हो भने अब लाइसेन्स दिएको अहिले तपाईँको मैले नै स्वयं 3.5 वर्ष 4 वर्ष भइसक्यो, मैले पहिलोपटक लाइसेन्स पास गरेँ, अब अहिलेसम्म त्यो लाइसेन्स आएको छ तर डेट गएको, फेरि रिन्यू गरेर त्यो लाइसेन्सै आएको छैन, त्यो चिटै बुझाएको 2 वर्ष भइसक्यो भने अब के बोकेर हिँड्ने ल भन्नुहोस् त बाटोमा।
रास्वपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन। जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ, त्यही गर्छ भनेर हामीले आरोप लगाएको, आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त।
त्यो दिनदिनै आयो त्यही गनगन सुनेर होइन।
यदि अब मैले आज सरकारलाई यतिवटा प्रस्ताव गरेको छु संसदमा, पहिलो बाटोमा देखिएको खाल्डा 24 घन्टाभित्र नपुरेमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ, बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरीय सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मान्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो सदनबाट।
त्यसपछि को को मान्ने, को को नेताहरूले के राखे भन्ने त्यो टिप्पणी योग्य कुरा जस्तो लाग्दैन। उनीहरूले आफ्नै हैसियत देखाएका छन्, आफ्नै चरित्र देखाएका छन्, आफ्नै घटियापना देखाएका छन्। को व्यक्तिले के भन्यो भन्ने कुरा हामी त्यसको पछि लाग्नु, संस्थाले के गर्यो, रास्वपाले के गर्यो भन्ने कुरा मुख्य कुरा हो। त्यो
सिर्फ जनताले दण्ड दिने मात्र कानुन बनाउनु भएन, राज्य पनि जिम्मेवारी हुने कानुन बनाउनु पर्यो। राज्यले 1 लाख जरिवाना तिर्छ भने जनता तिर्न तयार छ, तर राज्यले गल्ती गर्यो भने राज्यलाई पनि पेनाल्टी हान्नु पर्यो। हस्, धन्यवाद। हस्, thank you. अब सरकारले भन्छ लाइसेन्स नबोकेर कागजात नबोकेर हिँड्यो भने फाइन तिराउने, तर ट्रायल दिएको 7 दिनभित्र लाइसेन्स यदि सरकारले दिएन भने सरकारलाई फाइन हान्ने कि नहान्ने? त्यो पनि त हान्नु पऱ्यो नि त।
र जनतासँग अब के मुख लिएर जाने? पानी त म तपाईँलाई जसै खुवाउँछु भनेर हिँडेको हो म हिजो, होइन?
बेलुका चौरमा पानी खुवाउँछु भनेर मसँगै भोट माग्नु भयो तपाईँले।
बेलुका चौरको भन्नुभएको छु मैले,
महिला भेटे महिलाको कुरा गरिदिने, पुरुष भेटे पुरुष कुरा गरिदिने, कर्णाली गए कर्णाली कुरा गरिदिने, भ्रष्टाचार विरुद्धको आन्दोलन छ त्यहाँ कुरा गरिदिने।
अब कसैले सवारी तपाईँको नियम उल्लङ्घन गर्यो भने उसलाई 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भने त्यो ठिक छ, जरिवाना तिरौँ, किनभने नियम मान्नुपर्छ, ऐन मान्नुपर्छ, नीति मान्नुपर्छ हामी। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? यदि सडकमा तपाईँको खाल्डाखुल्डी भएर कसैको ज्यान गयो भने राज्यले चाहिँ तपाईँको पैसा तिर्ने कि नतिर्ने र सम्बन्धित जुन ठेकेदार कम्पनी छ त्यसलाई चाहिँ फाइन तिर्ने कि नतिर्ने? त्यही भएर हामीले प्रस्ताव स्पष्ट के गरेका छौँ भने सरकारले जुन जरिवाना बढाउने जुन चर्चा गरिराखेको छ त्यसमा स्वागत छ, हामी त्यो कुरा मान्छौँ, तर सरकारले ट्राफिक लाइटमा बत्ती भएन भने 50,000 जरिवाना तिर्नु पर्यो, कोही मान्छेलाई तपाईँको सडकको खाल्डा भएकै कारणले दुर्घटना भयो भने 20 लाख रुपियाँ तिर्नु पर्यो, कोही मान्छेको ज्यान गयो भने सम्बन्धित निकाय सरकारको सडक विभाग र त्यो सडक बनाउने ठेकेदार कम्पनीलाई ज्यान मान्ने उद्योगमा मुद्दा चलाउनु पर्यो। किनभने सडकका खाल्डाखुल्डी भएका कारणले गर्दा, सडकको गुणस्तर नभएका कारणले गर्दा यदि दुर्घटना भयो भने त्यो तिर्नु पऱ्यो कि परेन?
होइन? त्यो आफैमा एउटा राम्रै लजिक हो। महाधिवेशनपछि सर्नाले 2 दिन बढेको हुनाले सदन 2 दिनपछि सार्नुमा माफी नै माग्नुपर्छ जस्तो त मलाई अलि लाग्दैन के अरे। अब तपाईँहरूको के छ?
होइन, हामीले त्यो नराम्रो भनेका छैनौँ। सरकारले जुन आएको छ त्यो प्रस्ताव हामीले लागू गर्नुपर्छ, हामी स्वीकार्छौँ, राम्रो छ, तर सरकार जवाबदेही हुने कि नहुने? अब कसैले सवारी तपाईँको नियम उल्लङ्घन गर्यो भने उसलाई 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भने त्यो ठिक छ, जरिवाना तिरौँ, किनभने नियम मान्नुपर्छ, ऐन मान्नुपर्छ, नीति मान्नुपर्छ हामीले, तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? यदि सडकमा तपाईँको खाल्डाखुल्डी भएर कसैको ज्यान गयो भने राज्यले चाहिँ तपाईँको पैसा तिर्ने कि नतिर्ने र सम्बन्धित जुन ठेकेदार कम्पनी छ त्यसलाई चाहिँ फाइन तिर्ने कि नतिर्ने?
त्यही भएर हामीले प्रस्ताव स्पष्ट के गरेका छौँ भने सरकारले जुन जरिवाना बढाउने जुन चर्चा गरिराखेको छ त्यसमा स्वागत छ, हामी त्यो कुरा मान्छौँ। तर सरकारले ट्राफिक लाइटमा बत्ती भएन भने 50,000 जरिवाना तिर्नु पर्यो, कोही मान्छेलाई तपाईँको सडकको खाल्डा भएकै कारणले दुर्घटना भयो भने 20 लाख रुपियाँ तिर्नु पर्यो, कोही मान्छेको ज्यान गयो भने सम्बन्धित निकाय सरकारको सडक विभाग र त्यो सडक बनाउने ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्यो। किनभने सडकका खाल्डाखुल्डी भएका कारणले गर्दा, सडकको गुणस्तर नभएका कारणले गर्दा यदि दुर्घटना भयो भने त्यो तिर्नु पर्यो कि भने
भन्न खोजेको अहिले सडकको जुन अवस्था
त्यो संसारभरि छ, विश्वभरि छ। फेरि विश्वका धेरै देशमा के छ भने स्वयं तपाईँको युरोपमा कस्तो कानुन छ भने कुनै कारणवश दुर्घटना भयो, दुर्घटना गर्दा अनुसन्धान गर्दै गइयो, अनुसन्धान गर्दाखेरि त्यो बाटो यदि गुणस्तरहीन भएर सवारी दुर्घटना भएको छ भने सम्बन्धित ठेकेदारले चाहिँ त्यसको सबै पैसा तिर्ने, त्यसले क्षतिपूर्ति तिर्ने व्यवस्था छ विश्वमा। भने हामी पनि यहाँ त्यो व्यवस्था ल्याउँ। यदि तपाईँको सवारी तपाईँको चालकले गल्ती गर्यो भने चालकलाई जरिवाना तिराउनु पर्यो, राज्यले तपाईँको गल्ती गर्यो भने राज्यले जरिवाना तिर्ने कि नतिर्ने? ट्राफिक लाइट राखिदिएन, बेलैमा लाइसेन्स दिएन, अब लाइसेन्स नबोकेर हिँडेपछि कारवाही गर्ने हो भने अब लाइसेन्स दिएको अहिले तपाईँको मैले नै स्वयं 3.5 वर्ष 4 वर्ष भइसक्यो, मैले पहिलोपटक लाइसेन्स पास गरेँ, अब अहिलेसम्म त्यो लाइसेन्स आएको छ तर डेट गएको, फेरि रिन्यू गरेर त्यो लाइसेन्सै आएको छैन, त्यो चिटै बुझाएको 2 वर्ष भइसक्यो भने अब के बोकेर हिँड्ने ल भन्नुहोस् त बाटोमा। अब सरकारले भन्छ लाइसेन्स नबोकेर कागजात नबोकेर हिँड्यो भने फाइन तिराउने, तर ट्रायल दिएको 7 दिनभित्र लाइसेन्स यदि सरकारले दिएन भने सरकारलाई फाइन हान्ने कि नहान्ने? त्यो पनि त हान्नु पऱ्यो नि त। हो, त्यो भावनाले अहिले हामीले के भनेका हौँ भने सरकारलाई स्पष्ट कुरा के छ भने मेरो अहिले प्रस्तावै सरकारलाई के छ भने यदि अब मैले आज सरकारलाई यतिवटा प्रस्ताव गरेको छु संसदमा, पहिलो बाटोमा देखिएको खाल्डा 24 घन्टाभित्र नपुरेमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ, बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरीय सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो सदनबाट कानुन बनाएर ल्याओस्। किनभने राज्य भनेको, सरकार भनेको सिर्फ दण्ड दिने काम होइन, जवाबदेहिता पनि दिने काम हो। त्यो भएर हामीले स्पष्ट भनेका छौँ, 1 लाख जरिवाना राज्यले दिन्छ भने त्यो तिर्नुपर्छ, तिर्छौँ र जनताले तिर्छन् पनि, तर राज्य पनि जवाबदेही हुनु पर्यो। बस यति हो हाम्रो माग। हस्, धन्यवाद।
अब तपाईँहरूले भनेअनुसार राज्य जिम्मेवार नहुने नियम आयो भने चाहिँ के हुन्छ अब?
होइन, आज कानुन मन्त्रीलाई हामीले भनेका छौँ नयाँ कानुन ल्याउनुहोस्, हामी संसदबाट पास गर्छौँ। किनभने यो संसारभरि प्र्याक्टिस पनि छ, विश्वभरि प्र्याक्टिस छ। जस्तै युरोपतिर अस्ट्रेलियातिर तपाईँ जानुभयो भने केसम्म देख्नुहुन्छ भने सडक तपाईँको रेलवे स्टेसनमा यदि सफाइ गरेको भेटिएन भने, यदि त्यो सफाइ नगरेका कारणले कुनै व्यक्तिको त्यहाँ दुर्घटना भयो भने सफाइ गर्ने कम्पनीका विरुद्धमा मुद्दा दियो भने पेनाल्टी पाउँछ, पेनाल्टी तिर्नै पर्छ र दुर्घटना भएर घाइते भएको मान्छेले त्यसको खर्च पाउँछ। संसारभरि त्यो नीतिहरू छ, नेपालमा पनि त्यो नीति ल्याउँ। अब त्यस्तो किसिमको कानुन बनाउनु पर्यो। सिर्फ जनतालाई दण्ड दिने मात्र कानुन बनाउनु भएन, राज्य पनि जिम्मेवारी हुने कानुन बनाउनु पर्यो। राज्यले 1 लाख जरिवाना तिर्छ भने जनता तिर्न तयार छ, तर राज्यले गल्ती गर्यो भने राज्यलाई पनि पेनाल्टी हान्नु पर्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
बारम्बार एउटै कुरा कहिलेसम्म उठाउने, अलिकति अलि हामी के प्रतिपक्ष होस् सत्तापक्ष हौँ, अलि अगाडि बढ्ने हिसाबले काम गर्न पायो भने त दिनदिनै आयो त्यही गनगन सुनेर होइन। मलाई चाहिँ मैले हेर्दाखेरि यो मैले खोजेको होइन, मैले यो संसद कस्तो खोजिरहेको थिएँ भने यत्रो पढ लेखेका संसद आएन हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन प्रतिपक्षमा पनि छन्। पहिला समस्याहरू लिस्ट गरौँ क्या, लाइनमा लिउँ, अनि बरु प्रतिपक्षका सत्तापक्षका साथीहरू बसेर त्यसमा गहन छलफल गरौँ, त्यसको एउटा आउटपुट निकालौँ न। दिनदिनै आएछ त्यही बटरको इस्यु निकालेको छ, जहिले आएर छ पाँचौँ दसौँ मान्यहरू त्यही कुरा गरिराख्नु भएको छ। अब संसद के को लागि आइयो जस्तो मलाई त, मैले आफैलाई प्रश्न सोधेँ कि म यही संसद खोज्न आएको, म त साँच्चै नै भन्ने हो भने देशका भएका समस्याहरूका ती समाधानहरू खोज्नलाई यो सम्पूर्ण व्यक्तिहरू इच्छुक छन्, यी देशप्रेमी पक्कै पनि प्रतिनिधि हुन् र यिनीहरू बसेर समस्याको समाधानमा काम गर्लान् भन्नेहरूको मैले त्यो हिसाबको वातावरण देखिरहेको छैन।
तपाईँ त पर्यटन बोर्ड छोडेर सांसद बन्नुभयो मान्छे,
बुझेँ मैले त्यहाँ पर्यटन बोर्डमा हुँदाखेरि एउटा कार्यकारीले गर्न सक्ने समस्याहरू जुन समाधान गर्न सक्थ्यो त्यो गर्थेँ। कतिपय मलाई लाग्थ्यो त्यही बेला मैले फिल गरेको चाहिँ हामी सरकारमा गएर पक्कै पनि यसलाई चाहिँ कानुन रूपमा नै संशोधन गर्नुपर्ने हुन्छ, त्यसको लागि म सरकारमा जानुपर्छ भन्ने एउटा मोटिभ मेरो के थियो भने देशलाई काम गर्दाखेरि एज अ कार्यकारी पर्यटन बोर्डको कार्यकारीले त्यो क्षेत्रमा गर्न नसकेका कामहरू अथवा अन्य क्षेत्रमा नि हामी संसदमा आएर गर्न सक्छौँ भन्ने थियो नि त। मेरो त यहाँ हजारौँ समस्या छन् जुन जनतासँग डाइरेक्टली प्रत्यक्ष रूपमा जानु होइन, त्यो त मैले त्यो पनि नभनौँ, बोर्डमा त्यसको आफ्नै भूमिका थियो, त्यो भूमिका मैले जति सक्थेँ गरेँ।
तर भनेपछि बोर्डमै बस्नु ठिक रहेछ भन्ने अहिले लाग्यो तपाईँलाई।
यो संसदमा आएर पनि मैले चाहन्छु फेरि हामी सबै क्या, चाहे सत्तापक्ष हौँ प्रतिपक्ष, हामी सोच्नुपर्ने अवस्था आएको छ। पहिला समस्याहरू लिस्ट आउट गर्नै पर्छ, त्यसका समस्याका समाधानहरू बसेर खोज्नुपर्छ र समस्याका समाधान भनेको कुन कानुन कहाँ के परिवर्तन गर्दाखेरि काम गर्न सकिने वातावरण बन्छ त्यतातिर ध्यान जानुपर्नेमा हामी सानातिना कसले के बोल्देला, कहाँको विवादमा आउला अनि त्यसलाई चाहिँ ट्रोल गरेर बसौँला अथवा संसदमा त्यही कुरा घरिघरि उठाएर भनौँ न यो सदनमा यत्रो आइरहेको व्यक्तिहरूको यो सबैको समय वेस्ट होइन, यो सबै बरु यो समस्या छ, ल तपाईँहरूको यसका विज्ञ हुनुहुन्छ, तपाईँहरू IT क्षेत्रकाले यसलाई समस्या समाधान, तपाईँले उद्योगमा काम गरेकाले यो काम गर्नुहोस्, पर्यटनमा काम गरेकाले पर्यटनको काम गर्नुहोस्, कृषिका विज्ञहरूले यो गर्नुहोस्, हाम्रो यो समस्या छन्, यसको समाधान के हुनसक्छ, कानुन पढ्नुहोस्, त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्नेमा
तपाईँ स्याङ्जा क्षेत्रको मान्य हुनुहुन्छ। स्याङ्जामा व्यापक रूपमा सुन्तला खेती हुन्छ। सुन्तला खेतीलाई चाहिँ सुन्तलालाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा कसरी चाहिँ लान सकिन्छ, के सोच राख्नु भएको छ?
म यसमा क्लियर छु। अहिले चाहिँ मैले अब भनौँ न अहिले पहिल्यै भनिदिँदाखेरि हुन्छ, मैले अहिले चाहिँ सदनमा उठारमा पनि कुराहरू चाहिँ सुन्तलाका नउठ्याइन उठ्या छ, तर सदनमा कुरा उठाउनुभन्दा पनि यसको चाहिँ व्यावहारिक पक्ष के हो भने हाम्रो एक्सपोर्ट गर्न सकिने मार्केट कहाँ हो। मैले मिडल इस्टलाई एउटा ठुलो मार्केटको रूपमा देखिरहेको छु र त्यहाँका कूटनीतिक च्यानलबाट चाहिँ कुरा हेर्न सुरु गरेको छ होइन। त्यहाँका केही व्यापारीहरू खास गरेर स्याङ्जा सम्पर्क मञ्च है के भन्ने साथीहरूको रहेछ, त्यसमा नि केही नेपाली व्यवसायीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि मैले यसमा चाहिँ तपाईँहरूले अब स्याङ्जाका सुन्तला स्याङ्जा मात्रै होइन देश बाहिर लाने, तपाईँहरूले चाहिँ त्यहाँका व्यापारीहरूसँग समन्वय गर्नुहोस् भनेको छु। मैले मिडल इस्टको केही एम्बेसडर साहबहरूसँग पनि कुरा गरिरहेको छु र उहाँहरूलाई चाहिँ मैले यहाँ यस्तो यो सुन्तला छ, तपाईँको इम्पोर्ट नीतिहरू के के हुन् त्यो दिनुहोस्, यसलाई चाहिँ लिएर जानलाई हामीलाई सहयोग गर्नुहोस् भन्ने चाहिँ अनौपचारिक रूपमा कुरा पनि गरिरहेको छु। र अब पक्कै पनि यो वर्ष जब सुन्तला अब भनौँ न नोभेम्बर दिसम्बर जनवरीको टाइममा यो वर्ष उत्पादन भएका केही सुन्तलाहरू हामी विदेश पठाउन सुरु गर्छौँ। अब त्यसको लागि केही छ जस्तो ग्रेडिङ गर्नुपर्ने, ग्रेडिङ गरेर अलि राम्रो सुन्तला निकाल्नुपर्ने, त्यसमा चाहिँ हाम्रो अब टेस्ट गरेर हाम्रोमा के कति चाहिँ केमिकलहरू कति पेस्टिसाइडहरू युज भएको छ ती सबैका कुराहरू पनि लिएर त्यो चाहिँ एउटा एक्सेप्टेबल रेन्जमा भएको कुराहरू उनीहरूको इम्पोर्ट पोलिसीसँग मिल्ने गरी ती सबै कुराहरू पनि काम गर्नुपर्नेछ। र पक्कै पनि म सबै त भन्दिनँ, केही मात्रामा यो वर्षको चाहिँ हामी केही न केही विदेश पठाउन सुरु गर्छौँ होला।
स्याङ्जाका पेल्काचौरवासीहरूले पानी कहिले खान पाउँछन् मान्यज्यू?
मैले यो कुरा तपाईँले बेलुका चौर मात्रै होइन, अन्य धेरै ठाउँहरू छन् जहाँ स्याङ्जामा साह्रै नै पानीको अभाव छ। म यो चुनावको उसमा जाँदै गर्दाखेरि धेरै ठाउँमा सुनेको थिएँ र मैले प्रधानमन्त्रीसँग कुरा राख्दाखेरि पनि अरू जेसुकै गर्नुहोस् पानी पहिला प्रायोरिटीमा राखेर खुवाउँ है भन्ने हिसाबले मैले कुरा गरेको हो। र केही बाटाहरूको बारेमा मैले कुरा गरेको थिएँ, तर मैले पहिला त पानी खुवाउँ, त्यो पछि चाहिँ अब राज्यसँग पैसा छैन भने दोस्रो चरणमा अरू कुरालाई हेरौँला, तर पहिलो चरणमा पानी चाहिँ खुवाउने काम गरौँ है। र विशेष गरी मैले स्याङ्जामा हेर्दाखेरि दलित बस्तीहरूमा पानीको ठुलो, खानेपानीको ठुलो समस्या छ, त्यसैले त्यसलाई समाधान गरौँ। बजेट त्यस्तो उत्साहजनक छैन, त्यो हिसाबले चाहिँ बजेटमा सम्बोधन भएको छैन, कता कता बल्कमा पैसा राखिएको छ अरे भनेर पुनः त्यहाँ गएर, किनभने हामीले लेखेर दिएकामा मैले सबै ठाउँमा एक फेरि होइन 3 वर्षभित्र योजना बनाएर सबैलाई पानी खुवाउँ भन्ने कुरा राखेको हो। र अहिले स्याङ्जाको बजेट आइराख्दाखेरि म आफै पनि अलिकति स्याङ्जालाई अलि हेला गरिएको छ होइन, हाम्रो उसमा चाहिँ न बाटोको केसमा राम्रोसँग ध्यान दियो, न खानेपानीमा ध्यान दिएको छ। र जनतासँग अब के मुख लिएर जाने, पानी त म तपाईँलाई जसै खुवाउँछु भनेर हिँडेको हो म हिजो होइन, बेलुका चौरको भन्नुभएको छु मैले।
पेल्काचौरमा पानी खुवाउँछु भनेर मसँगै भोट माग्नु भयो तपाईँले।
अब त्यो कुरा माग्ने मात्रै तपाईँसँग होइन, सबैसँग गर्दाखेरि पानीलाई प्रायोरिटीमा राखेर हिँडे हो। अब राज्यले अहिले बजेट एलोकेसन गर्दाखेरि गरेन, त्यो बल्कमा किन राखियो र कसरी त्यसलाई प्रयोग गर्ने भन्नेमा चाहिँ मैले मान्य मन्त्रीज्यूसँग कुरा गर्नै बाँकी छ। अब उहाँहरूले गर्दाखेरि पक्कै पनि केही अब त्यहाँबाट चाहिँ एलोकेट हुन सक्ला भन्ने आशा लिएको छु। तर अहिले चाहिँ बजेटमा सर र त्यसमा चाहिँ शीर्षकमा नछोड्दाखेरि म आफै चाहिँ जनताको अगाडि के गर के भन्ने होला अब भनेर म आफै चिन्तित छु।
मान्यज्यू, जस्तो कि तपाईँले महाधिवेशनमा बोल्नुभएको एउटा अभिव्यक्ति दिनुभएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा ट्रोलको शिकार बनिरहनु भएको छ। हजुर, तपाईँले चाहिँ रास्वपाले देश बनाउन सक्दैन भन्ने तरिकाको एउटा अभिव्यक्ति दिनुभएको थियो, तर त्यसको पूर्ण अंश सुनिएन जस्तो लाग्यो कि के हो, के भन्नुभएको थियो तपाईँले?
मलाई मैले होइन त्यहाँ भनेको कुरा यही मैले भने तपाईँहरूसँग बोल्दै गर्दा के कुरा अगाडि ल्याइदिने भन्ने पनि डर लाग्नु लाग्यो क्या अब होइन।
केही होइन, सामान्यतया 3 दिनमा भनेको अधिवेशन जुन हिसाबले हुनुपर्थ्यो व्यवस्थित राम्रो हुन सकेको थिएन। नहुँदाखेरि यहाँ धेरै त्यहाँ आएका अब ती सबै रास्वपा प्रेमी साथीहरू नै थिए, त्यसका प्रतिनिधिहरू थिए, उनीहरूले पनि दुःख पाए। त्यसमा चाहिँ मेरै जिल्लाबाट गएका साथीहरूले पनि दुःख पाइरहेको अवस्था मैले देखिरहेको थिएँ। र त्यो हुँदा हुँदा विदेशबाट आएका साथीहरूको पनि त्यहाँ नाम नहुनु, I card नदिनु, उनीहरूलाई पनि अब विदेशको यो जुन विदेश विभाग भनेको छन् तिनीहरूका विदेशबाट आएका साथीहरूले पनि दुःख पाइरहेको र कसै पनि नेतृत्वका साथीहरूले फोन नउठाइदिइरहेको र मैले नै ट्राई गर्दाखेरि पनि फोन नउठेको अवस्थामा यस्तो अव्यवस्थित त हुनु भएन नि त।
अस्तव्यस्त
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यक्रम यो अव्यवस्थित भयो, यो राम्रोसँग बन्न सकेन भन्ने कुरोमा अब त्यसमा चाहिँ भन्दैछु।
देश बनाउन आएको पार्टी नै अव्यवस्थित भयो।
अब यो चिजलाई चाहिँ हामीले अझ राम्रो व्यवस्थित गरेर जान सक्थ्यौँ र हामी सांसदहरू पनि त त्यहाँ गइरहेका त यही पार्टीको लागि गर्नु भन्ने, तर हामीलाई कुनै जिम्मेवारीहरू नदिनु, हामी काम गर्न चाहेर यसलाई सहज बनाउन सक्थ्यौँ नि। जस्तो स्याङ्जाका मान्यहरूले हेर्नुहोस्, सबै कार्ड बनाउने लगायतका सम्पूर्ण कुराहरू प्रत्येक जिल्लाबाट आएका प्रतिनिधिहरूलाई चाहिँ ल तपाईँहरूका जिल्लाका मान्यहरूले हेर्ने भन्दै भए पनि सहज अन्य उपाय हुन्थ्यो होला, तिनै दिन सम्पन्न गर्न सकिन्थ्यो होला हुन्थ्यो। तर यसो अध्ययन गर्दै जाँदा के बुझ्यो भने एक त त्यहाँको तापक्रम एउटै त्यस्तै थियो, फेरि हामीले पहिलोपटक डिजिटल हिसाबले चाहिँ मतदान गर्दैथ्यौँ। कागजमा हिजो पानीका टङ्किया कागजका मत परिणाम हाल्नुभन्दा डिजिटल हिसाबले गरौँ, अलि सिस्टमेटिक हिसाब लिएर जान खोजिएको थियो।
त्यो डिजिटल्ली गर्दै गर्दा चाहिँ चर्चित उम्मेदवारहरूलाई जिताउन मात्रै डिजिटल गर्यो भन्ने जनगुनासो पनि छ नि, चर्चित उम्मेदवार मात्रै आयो भन्ने पनि छ नि।
दोस्रो अब हेर्नुहोस् यस्तो थियो त्यहाँ मैले भन्दाखेरि अब म आफैले मत हालेको हुँ, चर्चित र नचर्चित म भन्दिनँ। अब केही जसका नाम कसरी राख्यो भने चिनिया छ छैन भन्ने हो। अब तर त्यहाँ हेर्ने हो भने मैले नै चिनेकै, म अब फेरि 60वटै मत हाल्नुपर्ने जुन कुराहरू थियो त्यसले गर्दा अलि समस्या बनायो। जस्तो मैले नै पनि सबै मत हाल्नुपर्ने 64वटा मत हाल्दै गर्दाखेरि मैले नचिनेकोलाई नै हाल्नु पऱ्यो, दिन इच्छा नभएकोलाई नै हाल्नु पऱ्यो क्या कतिपय उसमा। त्यो चाहिँ पनि अब सबै सबै हाल्नुपर्ने भन्ने थियो, त्यो चाहिँ अलि नो भोटको पनि एउटा अप्सन भइदिए भए राम्रो हुन्थ्यो। तर जे भयो मलाई लाग्छ जति प्रतिनिधिहरू चयन भएर आउनु भएको छ उहाँहरू सक्षम राम्रो नेतृत्वको मान्छे दिन सक्ने मान्छेहरू आइपुग्नु भएको छ।
मान्यज्यूलाई एउटा प्रश्न, जसरी पार्टीले महाधिवेशनको व्यवस्थापन गर्यो त्यसैले देशको व्यवस्थापन गर्यो भने कता जाला फेरि?
हजुर, त्यसैले मैले भने अलिकति अनुभवी मान्छेहरू अगाडि आइदिँदाखेरि अलि सहज होला। यो एउटा पाठको रूपमा लिनुपर्छ। कुनै पनि चिजलाई हामी यो गर्छु भन्ने भने पूर्ण प्रिपेयर भएर कि आजका भोलि नगरौँ, यसलाई चाहिँ अलि लामो समय लिएर प्रिपेयर गरेर गऱ्यौँ भन्ने हुन्छ। सरकारको केस अलि फरक छ, पार्टीले अस्ति गरेको अधिवेशन छ ठ्याक्कै सरकार कसरी चल्छ त्यसलाई जोड्न त्यति उपयुक्त नहोला। सरकार पक्कै पनि अब अलि व्यवस्थित रूपले नै चलेको देख्छु मैले सरकारको केसमा चाहिँ। तर कतिपय जुन अब बजेटको अभावमा चाहिँ हामी जनप्रतिनिधिले चाहे अनुसारका बजेट नआइदिँदाखेरि हामीलाई त के भने जनतासँग फेस गर्नुपर्ने हुनाले जनतालाई खुसी बनाउन सकियो भने हामीले केही गरे जस्तो फिल हुँदो रहेछ। तर ओभरअल राज्यले चाहिँ अलि एउटा लङ रनमा सोचेको चाहिँ जस्तो देखिन्छ। त्यसैले जे काम भएको छ सरकारबाट छोटो समय 100 दिन नै नहुँदा केही इभ्यालुएसन गर्ने राम्रो भएको छ होइन। र तर अब महाधिवेशनमा चाहिँ अब हाम्रा केही कमजोरीहरू रह्यो, पक्कै पनि त्यसलाई भोलिका दिनमा सुधार्नुपर्छ। र यो अहिलेको चाहिँ एक एक पार्टमा चाहिँ हामीले राम्रोसँग एनालाइसिस गरेर त्यो के कारणले कसरी कमजोरी भयो त्यसलाई भोलिका दिनमा कसरी नदोहोऱ्याउने त्यतातिर सोच्नुपर्ने, यो पनि एउटा लेसन लर्नको प्रक्रिया हो।
अब कुनै एउटा पार्टीको महाधिवेशनको कारणले देशको सङ्घीय सदन 2 दिनसम्म पछाडि सर्दाखेरि जनतासँग माफी माग्नुपर्छ कि पर्दैन?
अब यो कुरो पनि अब सङ्घीय सदन त 2 दिनलाई पछाडि सर्यो अथवा अन्य विविध कारणले पनि सर्यो होला होइन, किन सबै मान्यहरू अब हुन त त्यता भएकोले पनि होला सर्यो। अब यो सबै पार्टीको हुन्छ, सबैका नि 1-2 दिन पछाडि सरेका हिजो विगत पनि रहेछन्, त्यो बेलामा नि यो अवस्था पऱ्यो होला। अब यसमा माफी नै मागेर पनि हुने केही होइन, त्यसमा माफी मगाउनु पर्छ जस्तो मलाई लाग्दैन है खासै होइन। अब के भने सबैलाई थाहा छ नि, अब महाधिवेशन छ एउटा पार्टीको चलिरहेको छ, सम्पन्न हुन सकेका छैन समयमा, सम्पन्न भएपछि आइहाल्नुहुन्छ भने यो आफैमा एउटा ठुलो लजिक होइन र, होइन त्यो आफैमा एउटा राम्रै लजिक हो। महाधिवेशन पछि सर्नाले 2 दिन बढेको हुनाले सदन 2 दिन पछि सार्नुमा माफी नै माग्नुपर्छ जस्तो त मलाई अलि लाग्दैन के अरे। अब तपाईँहरूको के छ है त? हस्।
प्रमुख सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले पास गरेको भनिएको सङ्घीयता सम्बन्धी प्रस्ताव असान्दर्भिक छ र त्यो अवसरवादी पनि छ। स्वयं प्रधानमन्त्री जनकपुरमा गएर अब सङ्घीयता बलियो बनाइन्छ भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी सङ्घीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने, अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनमा त हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो।
तर उहाँहरूले पारित गरेर अगाडि बढ्नु भइसकेपछि त
तर अब पारित गरेको भन्ने कुरा पनि यो पनि दोहोरै कुरा छ। रास्वपा जस्तो छ त्यस्तै कुरा गरिरहेछ। मत माग्दा सङ्घीयता भन्ने, अहिले खारेज गर्ने कुरा गर्छ। अर्कोतिर सभापतिको प्रस्तावमा त त्यो छैन नि त। हामी संविधान, लोकतन्त्र, सङ्घीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ, त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले।
प्रतिबद्ध छौँ भन्ने
अब उपसभापति किन खारेज नगरे त? त्यसो दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो, त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ। रास्वपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन। जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ त्यही गर्छ भनेर हामीले आरोप लगाएको, आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त। लोकप्रियतावाद भनेको कुनै सिद्धान्त, विचार, दर्शन, निरन्तरता भन्दा पनि जहाँ जसलाई जे मनपर्छ त्यही कुरा गर्ने। महिला भेटे महिलाको कुरा गरिदिने, पुरुष भेटे पुरुष कुरा गरिदिने, कर्णाली गए कर्णाली कुरा गरिदिने, भ्रष्टाचार विरुद्धको आन्दोलन छ त्यहाँ कुरा गरिदिने, अरूतिर छ भने अरू नै कुरा गर्ने, यस्तो खालको प्रवृत्ति नै लोकप्रियतावाद हो नि त आज संसारभरि। त्यसैले उहाँहरूले आफ्नो जे विचार जे प्रवृत्ति हो त्यो देखाउनु हो, त्यसमा त हाम्रो केही भन्नु छैन। तर दसौँ हजारको बलिदानबाट स्थापित सङ्घीयता, गणतन्त्र, समावेशिता भन्ने कुरा साँच्चीकै उहाँहरूले खारेज गर्न खोजेको हो भने त्यो असम्भव कुरा हो। यसले नयाँ द्वन्द्व निम्त्याउँछ। दशकौँको हिंसात्मक द्वन्द्व, सशस्त्र द्वन्द्व सबै कुराहरूलाई समाधान गर्ने गरी एउटा राजनैतिक कानुनी सम्झौता गरेर ल्याइएको व्यवस्था हो। यसमा हजारौँको बलिदान छ, लाखौँ जनताको भावना छ। त्यसैले यस प्रकारको आगोसँग खेल्ने काम रास्वपाले नगरोस्, मेरो सुझाव छ।
उनीहरूले प्रदेश सभा खारेज, हामी संरचना खारेज गर्दैनौँ, प्रदेश सभा खारेज गरेर पुनः संरचना गर्छौँ प्रदेश सभाको भनिरहेका छन्। माओवादी अथवा तत्कालीन माओवादीले जुन मुद्दा बोकेको थियो सङ्घीयताको, त्यही अनुसार अहिले प्रदेश सभा पनि छ। त्यो सभालाई पुनः संरचना गर्नुपर्ने आवश्यकता आज देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
तीन तहको अधिकारहरूको व्यवस्था गरेको छ, जनताको निकटमा सरकार पुर्याएको छ। त्यो हाम्रो मौलिकतासहितको सङ्घीयता छ। सङ्घ प्रदेशमा मात्रै होइन, अधिकार स्थानीय तहमा पनि छ। यसले चाहिँ द्वन्द्व व्यवस्थापन गरेको छ, जनताका असन्तुष्टि व्यवस्थापन गरेको छ एकातिर। अर्कोतिर उहाँहरूले सभा खारेज गर्छौँ अरू राख्छौँ भन्नुको अर्थ सभा नै खारेज गर्छ, अरू त के हुन्छ, टिके गभर्नर नियुक्ति गर्ने या टिके मुख्यमन्त्री गर्ने।
सङ्ख्या सानो बनाउँछौँ भनिरहनु भएको छ,
त्यसमा त जस्तै सङ्ख्याको त कुरै गर्नुभएको छैन, खारेज भन्नुभएको छ नि त।
प्रदेश सभा
प्रदेश खारेज
प्रदेश सभालाई खारेज
खारेज गरेर पुनः
गर्छौँ,
गरेर प्रशासनिक संरचना मात्रै राख्ने भन्ने
संरचना भन्नुभएको छ।
प्रशासनिक भने त पहिले पनि थियो नि त, 5वटा विकास क्षेत्रै थियो, त्यो भने त एकात्मकै हो नि त। सङ्घीयता खारेज भइसकेपछि बनाइने संरचना त पकेटको संरचनाले त के अर्थ राख्छ? त्यो त जनताको जनमत अनुसार निर्वाचित प्रतिनिधिहरूलाई अधिकार सम्पन्न गर्ने, नजिक सरकार पुर्याउने, एकात्मक ढङ्गले केही मान्छेहरूले शासन गर्ने भन्दा जनता आफै सहभागी भएर शासन सञ्चालन गर्ने विधि नै हामी अपनाएका हौँ। त्यसैले मूल मर्ममै प्रहार गरिसकेपछि अरूको त के अर्थ छ त नि?
जस्तै यो बिचमा यहाँहरू अब यति बेला अहिले राष्ट्रिय सभागृहमा कार्यक्रम हुँदैछ, तब कम्युनिस्टका 4 जना पूर्व प्रधानमन्त्रीहरू शीर्ष नेताहरू एक ठाउँमा उभिँदै हुनुहुन्छ, पूर्व राष्ट्रपति प्रमुख अतिथि हुनुहुन्छ त्यो कार्यक्रमको। नेकपा र एमालेको एकताको चर्चा बेला बेलामा अलि बढी चल्ने, कहिलेकाहीँ सेलाउने भइराखेको बेलामा वर्तमान समयमा चाहिँ यहाँहरू अब एक हुन खोज्नु भएको हो। चुनावी अङ्कगणित, अहिलेको उपस्थिति, सत्ताको धरपकड जस्ता कुराहरूलाई एक ठाउँमा राख्नु भएको छ यहाँहरूले।
त्यसो होइन। अहिले कमरेड मदन भण्डारीको जन्मदिन पारेर उहाँसँग सम्बन्धित फाउन्डेसनले कार्यक्रम आयोजना गरेको छ, त्यसमा नेताहरूलाई आमन्त्रण गरेको छ। त्यो स्वाभाविक कुरा हो, अन्यथा होइन। त्यसमा शीर्ष नेताहरूले बोल्ने कुरा छ, त्यो पनि राम्रै हो, नराम्रो कुरा होइन। त्यसै गरी वामपन्थी या लोकतान्त्रिक शक्तिहरू संविधान रक्षा, गणतन्त्र या चाहिँ सङ्घीयता रक्षाको लागि गठबन्धन सहकार्य गर्ने कुरा हामी ओपन छौँ भन्दै आएको कुरा हो, त्यो स्वाभाविक पनि हो। हिजो सँगसँगै काम गरेका, संविधान बनाउँदा मेहनत गरेका दलहरू एक ठाउँमा हुन्छ, सदनमा, सदन बाहिर एक ठाउँ हुन्छ। त्यो हामी सहकार्य गर्ने हाम्रो नीति नै हो। कङ्ग्रेस होस्, एमाले होस्, अरू मधेसवादी दलहरूसँग हामी सहकार्य गर्छौँ इस्युमा आधारित। तर अहिले नै वामपन्थीहरू बिचमा एकता हुन लागे भनेर एक थरी मान्छेहरू जो हौवा गर्छन् नि, त्यो चाहिँ अलि आतङ्कित मानसिकता जस्तो या वामपन्थीहरू नमिलुन् भनेर भड्काउन खोजे जस्तो देखिन्छ। त्यस्तो केही डराउनु आत्तिनु पर्दैन। हामी मिल्ने बेला कसैले दबाब दिएर धम्की दिएर नमिल्ने भन्ने कुरा हुँदैन।
यहाँहरूको अध्यक्षले विराटनगरबाट त्यसको सङ्केत गर्नुभयो नि त।
नमिल्ने बेला अनावश्यक रूपले कसैले प्रेरित गरेर उक्साएर मिल्ने कुरा पनि होइन। अहिले वामपन्थीहरू बिचमा, लोकतान्त्रिक शक्तिहरू बिचमा सहकार्य हुन्छ, त्योभन्दा बढी अहिले हुँदैन।
अहिले सहकार्यको नजिक चाहिँ पुग्नु भएको।
सहकार्य त चलिराखेको छ। सदनमा त हामी अस्तितिर प्रधानमन्त्रीको गलत र चाहिँ राष्ट्र र राष्ट्रिय स्वाधीनता विरोधी अभिव्यक्तिमा हामी एकै ठाउँ छ त सदनमा, सडकमा पनि कतिपय हाम्रा युवा विद्यार्थीहरू सँगै नै काम गरे। यो कुरा स्वाभाविक हो, अन्यथा होइन। धन्यवाद।
अब जस्तो कि रास्वपा महाधिवेशनमा प्रतिपक्षी दलका नेताहरूको उपस्थिति थियो, तपाईँहरू त्यहाँबाट आइसकेपछि खगेन्द्र सुनार मान्यज्यूले दिनुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा चारैतिर भाइरल नै बन्यो, त्यो पनि हजुरले सुन्नु नै भयो होला। त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ तपाईँहरूले?
अब रास्वपा एउटा सत्तारूढ दलको हिसाबले अन्य राष्ट्रिय पार्टीहरूलाई आमन्त्रण गर्यो, एउटा लोकतान्त्रिक चरित्र प्रदर्शन गर्यो, त्यो चाहिँ हामी खुसी व्यक्त गर्छौँ। राम्रो संस्कार सुरुवात गर्यो, विगतमा अरू दलले पनि गरेकै हो यो कुरा। त्यसो गर्दा राजनीतिक दलहरूबिच मतभेद हुन्छ, वैचारिक राजनीतिक नीतिगत मतभेद हुन्छ, त्यो स्वाभाविक हो। आपसी प्रतिस्पर्धा हुन्छ, त्यो पनि स्वाभाविक हो। लोकतन्त्रमा लोकतन्त्रको सुन्दरता त्यही नै हो। त्यहाँ गएर हामी चाहिँ उहाँहरूको विचार मान्न गएको पनि होइन, त्यहाँ जाने बित्तिकै चाहिँ उहाँहरूले हामीसँग बोलाएकै कारणले हामीलाई अपमान गर्नुपर्ने कुनै कारण पनि छैन। त्यसो गर्दा पार्टीलाई हामी मुख्य मान्छौँ, बोलायो, हामीले आफ्नो धारणाहरू राख्यौँ, व्यक्तिको होइन पार्टीको धारणा राख्यौँ, त्यो पनि स्वाभाविक कुरा हो। त्यसपछि को को मान्ने को को नेताहरूले के राखे भन्ने त्यो टिप्पणी योग्य कुरा जस्तो लाग्दैन। उनीहरूले आफ्नै हैसियत देखाएका छन्, आफ्नै चरित्र देखाएका छन्, आफ्नै घटियापना देखाएका छन्। को व्यक्तिले के भन्यो भन्ने कुरा हामी त्यसको पछि लाग्नु, संस्थाले के गर्यो, रास्वपाले के गर्यो भन्ने कुरा मुख्य कुरा हो। त्यही हो। धन्यवाद।
हस्, धन्यवाद।